दर्शकवृन्द, भान्जा इन्डिया कमाउन गएको बेला यता मामा पर्नेले चाहिँ भान्जाको श्रीमतीलाई घरैबाट यता रक्सी पसल यानि कि भट्टीतिर लाँदै रक्सी खुवाउँदै अन्तमा त्यो रक्सी खुवाउँदा खुवाउँदै भान्जाको श्रीमती लिएर टाप ठोकेपछि हेर्नुहोस् यहाँ अहिले उहाँ नेपाल घर आइपुग्नुभयो, छोराछोरी सबैजना छ तर श्रीमती छैन। उहाँ घर आउँदाखेरि श्रीमती पनि थियो, तर उहाँले चाहिँ के भएछ भने म त बिग्रेको मान्छे हो, रक्सी खाने मान्छे हो भन्दै श्रीमानलाई चाहिँ 10 मिनटमा आँखा छलेर त्यही मामासँग चाहिँ फरार भएछिन्। हेर्नुहोस् अचम्म छ, त्यो मामा पनि त्यहाँ माथितिर रक्सी खाँदै थियो होइन, एकछिन पछिबाट जाँदा थिएन, अब अहिले त्यो मामा पनि फरार छ।
खाँदै थियो, थिएन, छैन, फरार।
अनि हो यस्तो भएको छ है। पक्कै पनि आएको रोसा विश्वकर्माको र तपाईँले देखेको खण्डमा हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। दर्शकवृन्द, श्रीमानको अगाडि चाहिँ एकदम सोझी श्रीमती, श्रीमानको अगाडि रक्सीको र पनि नसुन्ने श्रीमती अन्तत अर्को परपुरुषसँग चाहिँ बसेर मस्त होटलै पुरै रिजर्भ गरेर खाँदै रहेछन्। अनि अन्तमा के भयो भन्दाखेरि उहाँ चाहिँ इन्डियामा काम गर्नुहुन्छ, अब नेपाल आउनुभयो। नेपाल आइसकेपछि चाहिँ श्रीमती चाहिँ जोसँग अब श्रीमानको अगाडि त रक्सी खान सकिनन्, मानौ रक्सी खान नपाएको कारणले गर्दा हो कि उहाँको श्रीमती चाहिँ अन्तिममा फरार भइन्। र उहाँले भनेअनुसार चाहिँ त्यो केटा र मेरो श्रीमती चाहिँ भक्कु रक्सी खाँदो रहेछ, तर मेरो अगाडि चाहिँ खाँदै नखाने भनेर चाहिँ उहाँले गर्नुभएको छ। र हामी यो कुरा बुझ्नको लागि अहिले यहाँ सुनसरी जिल्लाको धरान उपमहानगरपालिका वार्ड नम्बर 6 स्थित पानमारी भन्ने ठाउँमा आइपुगेका छौँ। दाजु नमस्ते छ तपाईँलाई, के नाम हजुरको?
मेरो हर्कराज विश्वकर्मा,
हर्कराज विश्वकर्मा। तपाईँको श्रीमतीको नाम चाहिँ?
रोसा विश्वकर्मा।
रोसा विश्वकर्मा। अनि के ऊ रक्सी खानु नपाएरै भागेकी हो त?
खोइ अब रक्सी खानु नपाएर हो कि अब पाएकै हो
होइन, खानु नपाएर त होइन, खानु त पाएकै हो नि, तपाईँको अगाडि चाहिँ खानु किन, तपाईँको अगाडि चाहिँ किन नखाएर रहेछ?
मेरो। खोइ अब के कसो अब घरमा त अब कहिले कहिले अब यस्तो उस्तो अब त्यही केही पार्टी सार्टी हुँदा त खाइँदै सबै नै।
कराउनु हुन्थ्यो क्या हो? ए अँ
अब त्यसरी अब घरमा लापरवाही चाहिँ नखाने, तर अन्त अन्त गएर पुरै खाने रहेछ क्या।
अँ ए पुरै रिजर्भ।
हजुर, रिजर्भ यो माथि चाहिँ गयो, खायो, बस्यो, राति बेला आउने, अनि बेलुका भएपछि 10 बजे 11 बजे आउने भन्थ्यो छोराले।
अँ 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 राति।
म चाहिँ अब उता इन्डियामै काम राति।
अँ
अनि त्यस्तो भएपछि म चाहिँ त्यस्तो सुनेपछि म चाहिँ एक्कासी घर चाहिँ बिग्रिन आँट्यो भने के पैसा नाथ्यो भनेर उतै छोडिदिएर आएको मैले।
ए अँ अँ
अस्ति पनि लिएकै छैन अहिलेसम्म,
अनि यहाँ आउँदा तपाईँको श्रीमती घरमै थिए?
घरमै थिएँ।
अनि कसरी चाहिँ भाग्यो तपाईँकै अगाडि चाहिँ?
यो चाहिँ हिजो अस्ति भर्खरै 7 गते चाहिँ त्यसरी भएको। अनि अस्ति चाहिँ
7 गते कसो कहाँ थियो तपाईँ, कहाँ हुनुहुन्थ्यो? तपाईँको श्रीमती कहाँ थियो?
म यतै घरमै थिएँ।
घरमै हुनुहुन्थ्यो।
हजुर,
अनि उहाँ चाहिँ
उहाँ पनि घरमै थियो। अनि एकछिनमा यता तलतिर डुलेर आउँछु भनेर यसो ठाडो यहीँबाट यसो लगाएको थियो।
अँ
10 मिनटमा खोज्दा त छैन मान्छे नै।
10 मिनटमा।
एउटै छैन।
अनि तपाईँको श्रीमती यहाँ तलतिर?
अनि यसरी खोज्दै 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 जाँदाखेरि दिदी घरकोमा गएको छ कि भनेर तल गएर हेरेको, उहाँ त गएको आएकै छैन जेठा भाइ भन्नुभयो।
अँ
अनि ए यो माइतीतिर भए यो बाउलाई जस्तै भएको छ, यो माइतीतिर गई भनेर उता माथि सतीसालेसम्म खोजेर आयौँ कान्छो छोरा र म। अनि त्यहाँदेखि उताबाट आउँदा पनि अनि भेटिएन। भेट्न भेटेपछि अनि फेरि चाहिँ माथि बसेर खाँदै होला नि, फेरि यताबाट घुमेर भनेर सुइँ उता घुमेर गएँ।
अँ अँ
याद गर्दै गर्नु सबैलाई टाइमिङ यो 100 आउँछ,
अनि माथि जाँदा त्यो हो त मान्छे चाहिँ आएर त्यो जब्बर नेहरू
त्यो केटा
तिमीले सबै याद गर्नु।
केटा आएर त्यहाँ रक्सी खाँदै बसिरहेको थियो।
अँ अँ
ए पक्कै यिनीहरूको सल्लाह रहेछ, आज यिनीहरूको सल्लाह रहेछ क्या र कति बजे भाग्ने होला भनेर म कान्छो छोरालाई लिएर भाइ यता कता यता बोक्सी खोला कता लुएको होला भनेर यताबाट घुमेर जाँदाखेरि आज यसलाई डह्रो मुराउनु पऱ्यो भनेर चाहिँ त्यहाँ गएको भरे त्यो मान्छे नै स्कुटी लिएर भागिसकेको थियो।
अँ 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 ए
अनि त्यहाँदेखि त यिनीहरूको सल्लाह होला भागेको, त्यसकै छोरीको रहेछ।
स्कुटी चाहिँ कसको? ए अँ
अनि छोरीको स्कुटीमा आएको रहेछ।
अँ
अनि त्यहाँदेखि कता गयो गयो, राति पनि 10 बजे स्कुटी घरमा ऊ ल्याइदिएको थियो अरे छोरीले भन्दाखेरि।
भनेपछि तपाईँको श्रीमतीले तपाईँकै अगाडि 10 मिनटमा छोडेर हिँड्दी? आमामामामा, पुरै बौलाई तरिकाले। दर्शकवृन्द, एकदमै यो चाहिँ अब बौलै शैलीमा उहाँको श्रीमती 10 मिनटभित्रमा यसरी हरायो कि उहाँलाई एकै तालमा थाङ्नामै सुताएर हिँडी।
बाउलाई तरिकाले भाइलाई
अब के रहेछ भने त्यो मान्छे के अरे रक्सी खान आउने उसको पार्टनर चाहिँ को अरे?
यो यहाँ माथि रनमाया कि रनमा के नाम के हो, रहीमाया राई।
रहीमाया।
यहाँ माथि आउने सधैँ सधैँ 2 वर्ष जस्तै भयो, 2 वर्ष।
उहाँकोमा रक्सी खान आउने त्यो केटा आउने, त्यो केटा पनि रक्सी खान आउने।
रक्सी खान बियर खुवाउन त्यसको पैसा धेर भएको होला, सधैँ पैसावाला नै होला नि।
ए अँ, निकै पैसावाला मान्छे हो क्या?
अब पैसावाला थियो होला पहिले चाहिँ, अहिले चाहिँ उता सतीसालेतिर घैला सैला थाल बेचेर बियर खाँदैछ अहिले चाहिँ।
अँ, अहिले चाहिँ अनि अहिले तपाईँको श्रीमती उहीसँग भाग्यो त?
त्यही उहीसँगै भागेको हो पक्कै त्यही सबैले यहाँ सबै
अनि त्यो सतीसालेमा छ कि छैन अरे त्यो मान्छे?
सतीसालेमा के श्रीमती
ए नानीहरू
तपाईँको श्रीमती त्यो भाग्ने
छैन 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 छैन,
छैन?
यताबाट तान्नु, यता तान्नु।
सब खोजिसकेको हामीले, यता छैन।
अनि उसले चाहिँ तपाईँको श्रीमतीलाई रक्सी खुवाउँदै फकाएको हो त?
र रक्सी खुवाउँदै त्यसले बानी बनाएर जहाँ जाउँ भन्ने त्यहीँ पारेर त्यसले नै फकाएर नै अहिले यस्तो घरबार बिगार्दैछ।
आमामामा, हेर्नुहोस् दर्शकबिन, कति हो कति यहाँ एकदम रक्सी शैलीमा पनि उहाँको श्रीमतीलाई फकाई फकाई श्रीमती, तपाईँको श्रीमती पहिला सोझो थियो, रक्सी खाने कि नखाने?
सोझो त्यति त्यो नखाने, पहिले त नखाने केही नभएको, त्यसले नै खाने सिकाउने बस्ने गर्ने त्यहाँ गठा नै त्यहाँ बनायो तिनीहरूले 2 वर्ष भइसक्यो।
अनि उसैले खानु सिकाएको हो त? ए
त्यहाँभन्दा अगाडि हाम्रो केही थिएन, कसै केही थिएन, राम्रो थियो एकदम राम्रो। जब त्यो यहाँ माथिको चाहिँ रैनीसित हिँड्न थालेपछि त्यहाँदेखि बिग्रेको, त्यहाँदेखि हिँड्न थाल्ने खाने, ऊ बेगर ऊ नसक्ने, हाम्रो बेगर ऊ नसक्ने, त्यस्तो भएको छ यिनीहरू मित्र।
एकदम मित्रता, घनिष्ठ मित्रताले यहाँ घर परिवार सबै एकदम यहाँ बिछोडिएको अवस्था छ।
हजुर हजुर,
र उहाँ चाहिँ छोरा हो तपाईँको?
छोरा नै
के नाम हो भाइ?
शुक्रबार
शुक्रराज। बाबा त अब उता काम गर्न उता पल्टनतिर हुनुहुँदो रहेछ, आसामतिर होइन? अनि यहाँ मामु चाहिँ तपाईँको मम्मी चाहिँ किन त्यो मान्छे पनि आउँथ्यो यहाँ घरमा?
अलिक साह्रो
घरि घरि आउँथ्यो।
घरिघरि आउँथ्यो? यहीँ पनि बास बस्थ्यो?
खोइ अब हामीलाई चाहिँ उता राख्नु भएन कोठामा, अनि यसो ढोका ढप्काएर अनि उहाँ रक्सी खाने गफ गर्ने गर्थ्यो।
कहाँ? अँ अँ दिउँसै?
राति, दिउँसो त होइन।
ए राति चाहिँ? ए अनि दिउँसो चाहिँ होइन, राति कति बजीसम्म बस्थ्यो?
अलिक साह्रो
राति त्यस्तै 8-9 बजे आउँथ्यो, अनि रक्सी सक्सी खाने के के गर्थ्यो, अब थाहा नै हुँदैन थियो।
अँ त्यो केटा
त्यो केटा अनि त्यो माथिको जबरनी पनि घरि घरि आउँथ्यो।
ए अँ राइनी, अँ ऊ पनि आउँथे।
रैनी
अनि आएर रक्सी खाने, रातभरि गफ गरेर बस्थ्यो?
अब खोइ हामीलाई सुत भन्ने होइन, अनि ढोका ढप्काइदिने गर्नुहुन्थ्यो।
अँ अँ ए अँ
अब खोइ के के हुन्थ्यो थाहा नै।
ए अनि यहाँ हिजो कहिले अरे मम्मी हराएको यहाँ?
7 गते
7 गते। मम्मी हराउँदा चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो?
सबै हामी घरमै
म उहीँ बसिरहेको थिएँ।
ए बसिरहेको थियो, खोजेन अनि?
अब यहीँ बाटोमा होइन, खोइ के के नखोज्नु पनि भन्नुहुँदै थियो मम्मीले।
कसले?
नखोज्नु है भन्दै हिँडेको हिँड्न चाहिँ।
ए अँ अँ अँ
अब नखोज्नु पनि म बिग्रेको मान्छे नखोज्नु भन्दै हिँडेँ।
अँ
अनि त्यसो भनेपछि ए यो त बोलाइसकेपछि भनेर हामी चाहिँ अनि खोज्न थाल्यौँ।
ए अनि कस्तो त अनि यत्रो छोराछोरी छ, घर परिवार त्यत्रो छ, अनि ऊ चाहिँ कसरी बिग्रेछ त नि फेरि?
खोइ त्यो पक्कै पनि यो आफै चाहिँ त्यसरी होइन सर, यो अर्काकै कुरोमै यस्तैमा लागेरै यसरी बिग्रेको हो।
कुलोतमा फस्यो क्या हो? यस्तो त्यो लागु पदार्थ के अरे लागु औषध पनि सेवन गर्थ्यो क्या हो तपाईँको श्रीमतीले?
को गर्दैन, त्यो त गर्दैन
ए हो, कति उमेरको?
त्यो 35 वर्ष।
अब तपाईँको अगाडि त अब रक्सी पनि नखाने, जाँड पनि नखाने, अब अरू अरूसँग चाहिँ खाने, अब बा के हो के लागु औषध नै सेवन गर्थिन् कि बा?
हजुर,
तपाईँलाई त त्यो तपाईँको अगाडि त केही पनि नखाने मान्छे,
त्यो मान्छे चाहिँ गर्थ्यो अरे, पहिले पनि गर्छ अरे।
त्यो भगाउने चाहिँ?
भगाउने त पहिले गर्छ अरे, मैले त्यस्तै सुने, मैले पनि सुनेको, पहिले गर्छ अरे हाम्रो सालोहरूले भन्दै थियो।
ए अँ
त्यस्तो मान्छेसित त्यो के देखेर त्यसो गरेको भन्दै सालोले कराउँदैछ।
अँ अँ तपाईँ अनि यहाँ तपाईँको श्रीमती त तल जाँदा पछ्याउँदै पछ्याउँदै जानु नि।
अब के, अब हामी सोझो मान्छे त्यस्तो गर्दैन होला भनियो। अब के गर्ने, एकपल्ट अब सुध्रेको जस्तै पुरा गर्ने सबै घरमा मजाले गरेको थियो। अब त्यस्तो त अब कुनै भएन नि सर, अब के गर्ने, त्यस्तो शङ्का गर्ने कुरै भएन।
ए आउँछ नै भन्ने आश भयो।
आउँछ नै भन्ने भयो। भोलिपल्ट पनि हामीले बाटो हेऱ्यौँ कहाँ गएको होला, साथी साथीको दङ्ग कि होला भनियो, त्यत्तिकै सर गएको गएँ।
अँ अँ अनि त्यहाँदेखि गएको गइ भयो। फोन लाग्छ कि लाग्दैन?
फोन पनि लगेन, एउटै पनि लगेन।
ए फोन लगेन? के के लग्यो?
त्यही लगाएको त्यही सिक्रीहरू त्यस्तै मात्रै लग्यो।
ए लगाएको सिक्री कति जति थियो?
त्यो 1-1.5 तोलाको थियो।
तपाईँले किनिदिएको त्यो लिएर गयो।
हजुर, त्यो चाहिँ लिएर गयो।
अनि यहाँ छोराछोरीले चाहिँ केही भनेन तपाईँहरूलाई चाहिँ? मम्मीले जाने बेलामा तपाईँलाई चाहिँ केही भन्यो होला नि?
के भन्नु,
मलाई त अब त्यो त्यही त अब नखोज्नु पनि नगर्नु भन्दै त्यतिकै यसरी गोजीमा हात लाएर यसो ओह्रालो लायो कि मैले चाहिँ रक्सी, ए यसले त रक्सी खाएर पो दङदङ गनाउने भएर आएको रहेछ भनेको। ल म रक्सी खाने, म यस्तै बिग्रेको, ल म हिँडेँ नखोज्नु भन्दै हिँडेँ कि।
गनाएको थियो तपाईँ आउँदा?
गनाएकै थियो, गनाएको थियो।
गनाएकै थियो रक्सी। अनि खाएपछि त गनाउँछ त नि। अब बुढाको अगाडि चाहिँ एकदम सोझी होइन, रक्सी केही नखाने एकदम सोझी, तर अनि बाहिर बाहिर चाहिँ फेरि पुरै खाएर
हजुर हजुर हजुर। बियर रक्सी सबै खाने।
अनि त्यो त नि कहाँ। अनि त्यस्तो यार कि अब तपाईँको अगाडि अब यस्तो भयो होला नि त, बुढाको अगाडि रक्सी खाँदा अब अप्ठ्यारो भयो होला, अब रक्सी खान नपाइने भयो होला।
हजुर हजुर।
अब उसँग गयो भने त अब खाने पार्टनर पनि रहेछ, सजिलो पनि भयो।
ए पार्टनरले नै त बिगारेको हो सबै।
अनि त्यही भएर रक्सी खानकै लागि त्यो पार्टनरसँग हिँड्यो कि जस्तो पनि लाग्छ मलाई त।
खै के हो सर, अब
कति उमेर पुगेको तपाईँको श्रीमती?
35 वर्ष जस्तो भयो होला।
35 वर्ष।
हजुर, म त 41 सालको,
तपाईँ कति वर्ष पुग्नुभयो? 41 सालको भनेपछि
40 पुग्यो होला।
40, 41,
होइन ठिकै हो तपाईँ त होइन, 35-40को वर्ष भनेपछि ठिकै हो क्या।
हामी 5-6 वर्षले जेठ खान्छु कि।
अन्त ठिकै त हो त।
5-6 वर्षले।
हजुर,
अनि जस्तो तपाईँ उता आसाममा काम गर्नु जानुहुन्छ होइन, कति भयो त्यता जानुभएको चाहिँ?
त्यता त आउँदै जाँदै 5-6 सालै भइसक्यो।
ए अनि तपाईँको श्रीमती चाहिँ यस्तो साह्रो यहाँ बिग्रिसकेछ होइन, त्यो जाँड खाने रक्सी खाने, बरु तपाईँले आफ्नो श्रीमती पनि साथमै उता लिएर गएको भए त सायद यस्तो हुँदैन थियो होला।
होइन, अब यस छोरी पनि त्यसै छ, अब छोरी अपाङ्ग छ, सबै कहाँ त्यस्तो लगेर अब यहीँ पढ्नु ओर्नु आफ्नो घरै यहीँ छ, अनि कता साथै लगेर जानु,
यहाँ फेरि यहाँ छोरी अपाङ्ग छ, छोरा छोरी छ, अब उसले त हो त हो त, उसले त अब तपाईँ कमाउने, उसले त घर थाम्नु पर्ने हो नि त होइन।
थामेर बस्छ भनेर अब जानु पऱ्यो, कमाउनु पऱ्यो, पठाउनु पऱ्यो, अनि त्यसै कारणले अब कता लगेर जानु सर।
अँ त्यही त है, अप्ठ्यारो। अब तपाईँलाई पो झन् साह्रो भयो त, अब यता परिवार सम्हाल्नु कि
यता परिवार सम्हाल्नु कि अब त्यो बच्चा हेर्नु कि काम गर्नु कि, मेरो त बेहालत भयो नि सर।
कमाउन जानु, त्यही त।
अब यसलाई चाहिँ के गर्दा कसो हुन्छ सर, अब यिनीहरूलाई छिटोभन्दा छिटो झिकाएर चाहिँ यिनीहरूलाई त्यसलाई जिम्मा लगाइदिएर अब केही
जिम्मा लगाएर दिएर बरु छिटो बिहे गर्ने हो।
छिटो अब बिहा गर्ने भन्दा नि अब।
अनि यहाँ केटाकेटी हेर्न त चाहियो नि त, हो किन भन्नु त?
हजुर हजुर।
अब साँचो कुरा, छोरा मान्छे हो, अब घर त यत्रो घरबार तपाईँको सबै भइसकेकै छ।
यिनीहरूले अनि त्यो अब उहाँबाट यति यति पैसा पठाइन्थ्यो यहाँ, अनि अब खान्छन्, खाँदै खेल्दै हिँड्दै गरेर मेरो लगभग 15 लाख जति यिनीहरूले हिनामिना गरिदिएको छ सर। तिनीहरूले अब खाँदै खेल्दै खोइ कता कता गएर दिने, के घर हो कि कसो हो, अब तिनीहरूले त्यति डुबाइदिएर हिँडेको छ।
कसरी त्यो चाहिँ?
त्यसले अब त्यत्रो त्यो खेतीपिती त त्यसले।
भनेपछि तपाईँले उताबाट पैसा पठाइदिने
हजुर, मैले उहाँबाट पैसा पठाइदिएँ, यहाँ चाहिँ खोइ यहीँ घरमै सिद्धियो भन्दै गर्दै भरे घरमा पनि केही गरेको देखिँदैन थियो सर।
यहाँ घरमा पनि।
हजुर, अब त्यत्तिकै अनि पैसा 15 लाख जस्तो डुबाइदिए, अनि अब त्यही सिक्रीहरू लिएर हिँडेको छ।
दर्शक बहिनी हेर्नुहोस् त, र भाग्यो भनेर उहाँले हामीलाई जानकारी गराउनु हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ। अब उहाँलाई बा त्यसरी फसाएर उहाँले लगेको हो होइन, त्यो पनि अब हामी उहाँसँग कुराकानी गर्छौँ भेटेर। उहाँले देख्नुभयो भने हामीलाई सम्पर्क गर्नुहोला। अब पहिला चाहिँ अब उहाँ जाँड रक्सी केही नखाने एकदम सोझी हुनुहुन्थ्यो अरे। अब पछि चाहिँ अब त्यही हो, साथी सङ्गी यताउति भएर जाँड रक्सी पुरै खान थालिसकेपछि चाहिँ उहाँले अन्तमा म बिग्रेको मान्छे हो भन्दै गएको भन्थ्यो।
त्यसको नाम के भयो?
कसको?
त्यो लानेको तेजबहादुर विश्वकर्मा।
ए तेजबहादुर विश्वकर्मा।
हजुर,
ए त्यो कति उमेरको?
त्यो 42 वर्ष, 42 वर्ष।
ए 42 वर्षको।
हजुर हजुर।
त्यसको अनि पहिलाको बुढी थिएन?
पहिलाको बुढी पनि थियो, त्यो पहिलाको बुढी पनि खाने त्यस्तै हुने, अब खाने त्यस थियो रहेछ। अनि अब त्यसले त्यति अब त्यो मतुई भएपछि त्यो पनि चरी हिँड्ने भयो।
ए अँ
चरी हिँड्दा हिँड्दै अनि त्यसले अब बुढीलाई पनि अब यस्तै चरी हिँड्दाखेरि अब अर्कासित लागेपछि घरको बुढीलाई मथुई भनौँ होला के भनौँ होला, कुट्दै कुट्दै के गर्दै राख्यो होला, खतम खतम।
अँ अँ ए भनेपछि त्यो केटा त खतमै रहेछ नि त।
अनि त्यसले एक दिन चाहिँ घाँटीमा न्याएको अरे, अब न्याकेर अनि त्यहाँदेखि हस्पिटल लगेर एक महिना जस्तो राखेँ।
ए अँ अँ
एक महिना जस्तो राखेर अनि घरमा लिएर त्यस्तै 3-4 दिनमा
भनेपछि पहिलाको बुढी पनि निकै तनावमा पो थिएछ है।
घरमा लिएर त्यतिकै मऱ्यो। अनि
अनि त्यस्तो कुरा थाहा पाइ थाहा पाइ पनि तपाईँको श्रीमती गएको?
खोइ अब त्यस्तो कुरा थाहा पाए पनि के हो।
छिमेकी पो त नाताकै मान्छे
त्यो
नाता हामी त नाताको मान्छे हो नि खासमा नि,
ए हो र?
भान्जे बुहारी।
भान्जे बुहारी पर्ने हो नि त्यसको खासमा हामी त।
ए भनेपछि तपाईँहरू चाहिँ ऊ चाहिँ तपाईँको मामा पर्यो।
मामा बुढो मामाले पर्थ्यो, मामै भनौँ न।
अँ मामा पर्यो।
अँ अँ
अच्छा, मामाले पो अन्तिममा त भान्जा घरबाट उडाइदिएको।
हजुर अँ
ए यता कहाँ
अनि कुन खालको मामा रे हो?
खोइ अब यो के बुढो मामाले हो।
भान्जा बुहारी उडाइदियो।
अरू बेला चाहिँ तपाईँहरूले बोलाउँदा मामै भनेर बोलाउनुहुन्थ्यो कि?
ए भान्जा कति राम्रो पहिले पहिले बोल्थ्यो क्या, राम्रै बोल्थ्यो, त्यस्तो जस्तो थिएन त्यो मान्छे।
अँ अँ
तर अहिले लास्टमा आएर यहाँ भान्जाकै घरबार बिगारिदियो त्यसले।
ए भनेपछि भान्जा भान्जा भन्दै आउँथ्यो घरमा पनि?
घरमा म हुँदा त आउँदैन थियो सर, आउँदैन थियो, म हुँदा त कहिले पनि आउँदैन थियो।
ए अँ अँ
तर अब म हिँडेपछि चाहिँ अब त्यसले हेपेर होला यता आउँथ्यो अरे, अनि आउँदै अब लाँदै अब कतिखेर उहाँ फोन कन्ट्याक्ट हुँदो रहेछ, आयो र अब यो पनि ठिक परिदिइराखिदियो होला, सर चढा लगिहाल। अनि कहाँ लगेर खाएँ खाएँ, अनि बेलुका आउँदा 10-11 बजे आउँछ मम्मी भन्दै मलाई मेरो छोराले उहाँ आसाममा सुनाउँथ्यो।
बिहार खुवायो माड बनायो।
अनि त्यही भएर म चाहिँ अनि अस्ति आइहालेको।
टेन्सन भयो तपाईँलाई होइन?
टेन्सन अब काम गर्दा गर्दैको मान्छे, अब त्यस्तो आगोको काम फलामको काम गर्दा गर्दैको मान्छे त्यस्तो।
तपाईँ चाहिँ त्यो के अरे जुन छ नि त्यो आर्मी क्याम्पहरू भयो, गोर्खाको के अरे उनीहरूको ब्यारेकहरू हुन्छन् होइन, पल्टनहरू हुन्छ, त्यहाँभित्र चाहिँ त्यो खुकुरीहरू बनाउने होइन?
ब्यारेकभित्र हजुर ब्यारेकमा उता आसाम ए अस्ति त म उता गएको थिएँ ऊ अन्डमान भन्ने ठाउँ।
अँ
त्यहाँ जाँदाखेरि कलकत्तादेखि 2 घन्टा लाग्दो प्लेनमा भने, प्लेनमा 2 घन्टा लाग्दो रहेछ।
अँ अँ
अब आर्मी क्याम्प ब्यारेकमा गएर आएँ, 2 महिना बसेर आइहालेको म सर।
अँ
महिनाको जस नेपाली लाख जस्तो बसाएको र आएको वहाँबाट।
महिनामा।
वहाँ बसेर आएको, तर घरमा त्यही सुनियो क्या, त्यही भएर वहाँबाट पनि हिँडेको म।
भनेपछि तपाईँको श्रीमतीले राम्रो साथ दिएको भए त तपाईँले राम्रै कमाउँदै हुनुहुन्थ्यो नि है?
हो नि त नि, कमाएकै थियो। तर दुनियाँलाई यहाँ पनि पैसा गराएर के गराएर दुनियाँलाई दिएर मलाई त्यत्रो ऋणमा डुबाइदिएको थियो त्यसले।
मलाई त ऋणै ऋण पायो।
र 14-15 लाख रुपियाँ सर्लक्क डुबाइदिएको थियो।
14-15 लाख रुपियाँ बर्बाद बनाएको।
त्यही त्यसकै भाइले लगिरहेछ, त्यो लानेकै भाइले 4 लाख जति, 4 वर्ष भइसक्यो, न साउ न ब्याज दिएकै छैन।
ए अँ दिँदैन? के नाम हो त्यसको?
त्यसको नाम त खोइ के हो भाइ, त्यो त टेढे कान्छो भन्छन् सबैले चाहिँ।
टेढे कान्छ भन्नु
सापट्टि लगेको हो?
सापाटी भन्नाले ब्याजमा लगेको विदेश जाँदा
ए
त्यसकै भाइ भन्नाले
अहिलेसम्म।
अँ ए अँ
तपाईँको
त्यसकै
त्यसकै भाइले चाहिँ
अब जार भनौँ न,
कान्छोले
गर्दाखेरि त्यसको
जारको भाइले
जारको भाइले मामै हो नि,
भाइलेबाट पनि त्यो एउटा सङ्गति त्यो पनि भएको छ, पैसा मिलाइदिन्छु भाइले यहाँ झिकाएर यताउति गर्दै भन्दै मिलाइदिन्छु भन्दै पनि लाँदो रहेछ
जार मामा,
मामा पर्छ नि,
त्यसले।
अँ
उसैले
मामा पर्छ।
त्यसैले
त्यो तपाईँको चाहिँ अब उसको भाइ भनेपछि कान्छामा उसको मामै पर्यो तपाईँको।
जार मामा।
मामै पऱ्यो अब, तर हामी दाजुभाइ नै भन्थ्यौँ, तर खास त मामा लिने हो हाम्रो पनि, तर अब त्यो नाता गरिएन।
अँ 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 अनि ब्याजमा 4 लाख रुपियाँ पैसा चाहिँ तपाईँले दिनुभएको कि तपाईँको श्रीमतीले दिएको?
यहीँ तल, यहीँ छिमेकी बडाउको यहीँ तल हुनुहुन्छ,
ए अँ
उसैले दिएको नि।
उहाँको पैसा उहाँ दिएको अहिलेसम्म। हिजो अस्ति चाहिँ 50,000 दियो, ब्याज पैसा दिएको छ, त्यहाँदेखि अब केही दिएको छैन।
अनि दिन्छ होला नि त बिस्तारै।
खै त्यो दिन्छ होला।
दर्शकवृन्द, कुरा अन्तमा बुझ्दै जाँदाखेरि मामा पर्नेले चाहिँ आफ्नो भान्जाको श्रीमती यानि कि भान्जी बुहारीलाई चाहिँ घरबाट सुटुक्क बाहिर लाने अनि भक्कु रक्सी खुवाउने खाने, हुन त भान्जी बुहारी पनि कुन गतिलो र मामा पर्ने हुँदाहुँदै पनि जाने खाने अन्तिममा त्यहीसँग भागिदिने, गतिलो त केही पनि होइन हुन त। तैपनि उहाँको श्रीमानले एउटा अनुरोध के गर्नुभएको छ भने तपाईँहरू जहाँ जस्तो सुकै अवस्थामा भए पनि हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोला, छलफल गरौँला, तपाईँहरूको यो समस्याको समाधान छ, निकास छ। अब यसरी भागेर जित्छु, लुकेरै जित्छु भन्नुहुन्छ भने चाहिँ हाम्रो पुरानो पुरानो भिडियोहरू टन्नै हेर्नुहोस्। त्यस्तो भागेर लुक्नेहरूलाई चाहिँ च्याप्पै पक्रेर लिएर प्रहरीको गाडीमा टुइँ टुइँ बजाउँदै लिएर आउँदाखेरि त्यो अवस्था बेग्लै हुन्छ। यो चाहिँ तपाईँलाई यो भिडियोहरूमा तपाईँलाई एउटा सल्लाह सुझाव पनि दिएँ। बरु हाम्रो नम्बर छ, फोन गर्नुहोस्, सल्लाहमा आउनुहोस्, सम्बन्धित निकायमा जाउँ, छलफल गरौँ, आनन्दै हुन्छ, मजाले सल्भ हुन्छ। तर त्यसरी भागेर नै जित्छु भन्ने चाहिँ नचिताउनु होला। हस् त, धन्यवाद भाइ।